नमस्ते। मैले यसअगाडि यहाँहरूलाई इन्डियाको अवस्थाको बारेमा एउटा भिडियो बनाएको थिएँ। म फेरि आज पनि इन्डियाकै विषयमा अर्को भिडियोमा केन्द्रित हुन चाहिरहेको छु। यो पहलगामको जुन घटना भयो काश्मीरमा, त्यसपछि दुई देशका बीचमा जो युद्ध भयो, सानो 4 दिने युद्ध भयो इन्डिया र पाकिस्तानका बीचमा, त्यो युद्धले यति असर गर्यो, इन्डियनहरूलाई यति असर गर्यो कि त्यसबाट भएको नोक्सानीलाई यिनीहरूले कसरी पूर्ति गर्ने भनेर छटपटाइरहेका छन्। र त्यो क्षतिपूर्तिको कोसिस जति बढिरहेको छ त्यही अनुपातमा इन्डियाभित्र विवाद त्यत्तिकै चर्किँदै गएको छ। पछिल्लो पटक आएको समाचार अनुसार इन्डियन सत्ताले अहिले 8 जना विभिन्न पार्टीका नेता र सांसदहरूलाई विश्वभरि खटाउने निर्णय गरेको छ। अमेरिका, युरोप, रुस, पश्चिम एसिया, दक्षिण अफ्रिका, जापान, कोरिया जस्ता देशहरू, जुन देशहरूसँग इन्डियाको अलिकति बेसी सम्बन्ध थियो र व्यापार पनि थियो, त्यो ठाउँमा खटाउने निर्णय गरेको छ। उनीहरू जाँदैछन् र यसका तीनटा उद्देश्य देखिन्छन्। यद्यपि उसले पहलगामको घटनापछि जुन चाहिँ सिन्दूर नामको जुन अपरेसन इन्डियाले गर्यो त्यसको औचित्य देखाउने भनिएको छ। त्यो सिन्दूर अपरेसन किन गरियो त्यसको औचित्य देखाउने भनिएको छ, तर औचित्य मात्रै छैन। उनीहरू जेसुकै भनुन्, अहिले इन्डियामा जो विवाद सिर्जना भएको छ त्यो हेर्दाखेरि औचित्य देखाउने मात्रै होइन कि त्यहाँ धेरै कुरा छन्। एउटा त त्यो औचित्य पुरै रूपमा असफल औचित्य हो, यो संसारले बुझेको छ। संसार अहिले एक मत छ कि इन्डियाले हार्यो। अहिलेसम्म इन्डियाले जे भोगेको थिएन त्यो चाहिँ पाकिस्तानसँगको अहिलेको युद्धमा इन्डियाले भोग्यो। उसलाई धेरै नोक्सानी भएको छ, प्राविधिक रूपमा पनि ठुलो नोक्सानी भएको छ। सबै तथ्याङ्कहरू पश्चिमा मिडियाहरूबाट आइसकेका छन्। अब विशेष गरिकन यसका मैले तीनटा उद्देश्य देख्छु। एउटा त्यसको औचित्य, माने पाकिस्तान आतंकवादलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने देश हो। यस अर्थमा पाकिस्तान आफै आतंकवादी देश हो, एउटा कुरा यो सन्देश दिने। दोस्रो, अपरेसन सिन्दूर गरेर हामीले पाकिस्तानलाई ठेगान लगायौँ, पाकिस्तानले हार्यो र हामी फेरि पनि ठेगान लगाउँछौँ, दोस्रो। र तेस्रो छ, अहिले यो घटनापछि इन्डियाको जुन अचम्मको अलगाव देखियो, आइसोलेसन हैन, जस्तो संसारभरि चर्चा, निकै चर्चा भयो यो विषयले, जस्तो पाकिस्तानको पक्षमा खुलेरै 5-6वटा देशहरू देखा परे र सहानुभूति राख्ने धेरै देश थिए, तर इन्डियाको पक्षमा सहानुभूति राखेर कोही पनि बोल्दैन। इन्डियनहरूले धेरै कोसिस गरे, धेरै मनाए, धेरै आग्रह गरे। एउटा अपवादमा इजरायल बाहेक कुनै पनि देश त्यही इन्डियालाई सधैँभरि उचाल्ने अमेरिका पनि इन्डियाको पक्षमा बोलेन। यसले उनीहरूमा ठुलो झट्का लाग्यो र इन्डियामा अहिले ठुलो बहस यही हो, ठुलो विवादको विषय यही हो, किन कुनै पनि देश इन्डियाको पक्षमा खुलेन। पाकिस्तान जस्तो आतंकवाद संरक्षित देशको पक्षमा त्यसरी खुलेर आयो सहयोग गर्नुको निम्ति देशहरू सहयोग पनि गरे र कसैले पाकिस्तानको सार्वभौम सत्ताको निम्ति हामी प्रतिबद्ध छौँ भन्ने चाहिँ तपाईँको ग्यारेन्टी जस्तो एउटा प्रतिक्रिया पनि दिए, जस्तो चीनले दियो। तर इन्डियाप्रति सहानुभूति राख्ने एउटा पनि देश किन भएन? यो इन्डियामा ठुलो बहस र विवादको विषय छ। इन्डियामा यो बहस र विवादको विषय छ, बेग्लै कुरा हो, तर यो चाहिँ अस्वाभाविक होइन। किन यहाँका मान्छेहरूको निम्ति त्यो अनौठो हुनसक्छ, उसले पालेका मान्छेहरूको निम्ति, तर संसारले के बुझेको छ भन्छ भने इन्डिया के हो सबै थाहा छ। र त्यहाँ मात्र होइन, अहिले इन्डियनहरूलाई हेर्दाखेरि अब नेपालमा यिनै भाडाका जत्थालाई पनि कसरी जोगाउने भन्ने एउटा हम्मे हम्मे परिरहेको मैले देख्छु। यी समाचार आइरहेका छन्, त्यो विजय जोली नामको अर्को एकजना भाजपाका नेपाल काठमाडौँ आएका छन् होइन। यो तेस्रो पटक हो, यो चाहिँ एक महिनाभित्रमा यो तेस्रो पटक हो। पहिले चाहिँ चौथाइ वाले आए, त्यसपछि अर्को एकजना आए, अहिले चाहिँ तपाईँको विजय जोली आए। र उनीहरूले यो भ्रमणको बाहिर आवरणमा कुरा जेसुकै देखाउन्, तर उनलाई ठुलो भय के छ भन्छ भने जस्तो दक्षिण एसियामा उनीहरू साफ भइसकेका छन् र कुनै पनि देश निकट भविष्यमा सानोतिनो प्रयासले इन्डियाप्रति सहानुभूति राख्ने अब अवस्था छैन, त्यसको अन्त्य भयो। मात्रै अपवादमा एउटा नेपाल छ। मैले यहाँहरूलाई भनेको छु पहिले पनि, त्यो पनि त्यही इन्डियन साम्राज्यवादीहरूले विभिन्न अपराधमा भाडामा प्रयोग गरेका अपराधीहरूको हातमा सत्ता भएको कारणले मात्रै होइन। यिनीहरू पनि मजबुर छन्। जस्तो उसको खाए, उसको चाहिँ योजनामा अपराध गरे, उसले उठाएर यहाँसम्म ल्यायो, त्यसकारणले चाहेर पनि नचाहेर पनि उसको विरोध गर्न सक्ने हालतमा यिनीहरू छैनन्। परिबन्धमा परेका अपराधीहरू छन् यहाँ, उनको हातमा चाहिँ तपाईँको सत्ता छ। त्यो अपवादको कारणले इन्डियाको विरुद्धमा एउटा मोर्चाबन्दी नेपालबाट भएको छैन, होइन। सरकारी स्तरमा कुरा हेर्दाखेरि पनि बाँकी कुनै पनि देश बाँकी रहेन र यसबाट एकदमै ठुलो भएर आतङ्क सुरु भएको छ। र अब दक्षिण एसिया मात्रै होइन, यसको छाप विश्वकै भूराजनीतिमा देखियो। अहिले पाकिस्तानसँगको युद्धपछि एक खालले इन्डियाप्रति कसैले पनि सहानुभूति नराख्ने भनेको विश्व स्तरमा पनि इन्डिया घेराबन्दीमा छ, वैश्विक रूपमा पनि इन्डिया घेराबन्दी छ भन्ने कुरा त्यसबाट बुझिन्छ। अब किन चाहिँ त्यस्तो अब रवैया अपनाए होइन? जस्तो केही मान्छेहरूलाई लाग्ला इन्डिया त चुनाव हुने देश हो, प्रजातान्त्रिक देश हो, ठुलो देश हो, सबै विश्वभरि सबै देशसँग चाहिँ उसको सम्बन्ध छ आदि इत्यादि होइन। बुझ्ने मान्छेले इन्डियन चरित्रलाई राम्रोसँग बुझेका छन्। जस्तो विश्वकै भूराजनीतिक कुरा गर्ने हो भने तपाईँको गाजा हेरेका छन्, युक्रेन हेरेका छन्, दक्षिण एसियामा सबै देशहरूको हालत हेरेका छन् र इतिहास पनि हेर्छ मान्छेले, पढ्छ। श्रीलङ्कालाई यिनीहरूले के गरे, नेपालको तराई टुक्र्याउने यिनले कतिपटक मिसन चलाए, नागरिकताको नाममा के खेले, फिजीलाई कस्तो हालतमा पुर्याए, के गरे, अथवा बङ्गलादेश पाकिस्तान, पूर्वी र पश्चिम पाकिस्तान टुक्र्याउन यिनले के गरे, मालदिपसँग के गरे। दुनियाँको कुनै पनि राजनीतिप्रति जानकार भएको मान्छे बेसरोकार छैन अथवा अन्जान पनि छैन र सबैले बुझेका छन् इन्डिया आफै साम्राज्यवादी देश हो, एउटा क्षेत्रीय स्तरको इन्डिया आफै साम्राज्यवादी देश हो र वैश्विक रूपमा यो यस्तो अवसरवादी अस्थिर र पिँध बिनाको शक्ति हो कि तपाईँको यसको पक्षमा बोल्न नै सम्भव छैन। यसले भोलि के गर्छ पर्सि के गर्छ भनी नै केही ठेगाना हुँदैन। माने स्वार्थको निम्ति कतिखेर चाहेछ आफ्नो चाहिँ भूमिका बदल्छ भन्न सक्ने अवस्था छैन। यो पनि संसारले बुझेको छ एउटा कुरा। दोस्रो कुरो, अझ अलिकति अहिलेको विश्वको ध्रुवीकरण हेर्ने हो भने त्यो दुनियाँले के बुझेको छ भन्छ भने इन्डियन आफैमा गुलाम हो, पश्चिमा शक्तिहरूको आफै नव औपनिवेशिक अवस्थामा रहेको एउटा गुलाम चाहिँ तपाईँको राज्य हो होइन। इन्डियामा जति पनि छन् तिनी राजनीतिक शक्तिहरू सबै गुलामीको चाहिँ तपाईँको सिद्धान्त त्यही मूल्यमा बाँचेका पार्टीहरू छन्। यो पनि उनीहरूलाई थाहा छ, सबैलाई थाहा छ। त्यसकारणले अब इन्डियाको विश्वस्तरमा कुनै भूमिका पनि नभएको, विश्वको वैश्विक भूराजनीतिमा कुनै भूमिका पनि नभएको अथवा ठुल्ठुला समस्या सङ्कट आउँदाखेरि यसको कुनै खास योगदान पनि नभएको हुनाले अब इन्डियाको पक्षमा बोल्नुपर्ने कुनै कारण थिएन। तर यही चिज चाहिँ पाकिस्तानको हकमा होइन फेरि। जस्तो पाकिस्तान कम्तीमा पनि एउटा राम्रो नराम्रो कसैको आँखामा जेसुकै होस्, विश्वको भूराजनीतिबाट पाकिस्तान चाहिँ निरपेक्ष छैन, निरपेक्ष छैन। चाहे चाहिँ गाजा युद्ध होस्, चाहे चाहिँ तपाईँको रुससँग सम्बन्धलाई लिएर होस् पछिल्लो कालमा, चाहे चाहिँ चीनसँगको गठबन्धन होस्, माने विश्वको अहिलेको परिस्थिति के हो, अहिलेको विशेषता के हो हामीले बुझ्नुपर्ने भन्छ भने अहिले या त पश्चिमी दुनियाँ या त वैश्विक दक्षिण भन्छन्, ग्लोबल साउथ भन्छन्, यो दुई मध्ये कता भन्ने चाहिँ तपाईँको ध्रुवीकरण भइरहेछ। ध्रुवीकरण पश्चिमी पक्षधरता वा वैश्विक दक्षिण, अथवा अर्को किसिमले भन्नु भने पनि यो पराधीन नव औपनिवेशिक साम्राज्यवादी मूल्य र व्यवस्था प्रणालीको पक्षमा उभिने कि जस्तो संसारभरि एउटा लहर चलिरहेछ, आफ्नोपन, आफ्नो चाहिँ तपाईँको स्वाधीनता, आफ्नो सार्वभौम सत्ताको पक्षमा उभिने। विश्वको भूराजनीतिक ध्रुवीकरण यहाँ छ। यहाँ मात्रै होइन, पश्चिमी जगतका विरोधी देशहरू मात्रै होइन, गैर पश्चिमी देश मात्रै होइन, पश्चिमी देशमा पनि जस्तो तपाईँको पार्टीकै अहिलेको उभार लडाइँहरू, जर्मनीमा एएफडी, फ्रान्समा चाहिँ नेसनल र्याली, लिपेनको नेसनल र्याली अहिले रोमानियामा त्यही भइरहेछ। पछिल्लो पटकको चुनाव अहिले गरायो, अघिल्लो पटक चाहिँ एउटा राष्ट्रवादीले जित्ने निश्चित भएपछि रद्द गरिएको चुनाव, यो चुनावमा पनि झन् बढी मत ल्याएको छ अर्को राष्ट्रवादी। अर्को राष्ट्रवादी जो युरोपियन युनियनबाट निस्किने भनेको छ, जसले रोमानियाको सार्वभौम सत्ता, सार्वभौम देशको वकालत गर्छ, जसले नेटोमा रहने कुराको विरोध गर्छ, त्यो व्यक्ति नै चुनाव जित्ने अब निर्णायक स्थानमा छ। सायद आज चाहिँ दोस्रो मतदानको चुनाव हो। माने यिनीहरू सबैतिर समाप्त भएका छन्। ध्रुवीकरण के छ भन्छ भने यो पश्चिमा मूल्यमा आधारित विचारधारा र व्यवस्था प्रणाली कि अब यसले जो विध्वंस मचायो संसारभरि, यसको विपरीतमा आफ्नो व्यवस्था प्रणाली, आफ्नो विचार प्रणाली, बस लडाइँ। तर इन्डिया न यता न उता होइन, बाहिर तपाईँको ब्रिक्समा बसेको छ, बहुध्रुवीयताका कुरा पनि गर्छ अथवा चाहिँ नयाँ विश्व व्यवस्थाका कुरा पनि गर्छ ब्रिक्सभित्र बसेर। अमेरिकामा जान्छ बाइडेनसँग चाहिँ मोदीले भ्यालु बेस्ड वर्ल्ड अर्डर अथवा यही पश्चिमाहरूले निर्माण गरेको मूल्य, उनको मूल्यमा आधारित विश्व व्यवस्थाको पक्षमा उनी हस्ताक्षर पनि गर्छन्। अमेरिका गए एउटा कुरा छ, रुस गए अर्को कुरो छ, चीनसँग वार्ता भए अर्को कुरो छ, अथवा युरोपियनसँग बस्यो अर्को कुरो छ। माने यसको केही पनि छैन, सार त यसको केही पनि छैन। त यो चाहिँ वारपारकी ध्रुवीकरणको बेला निश्चित रूपमा आकार जस्तो सुकै होस्, इन्डिया जस्तो देशभन्दा तपाईँको बङ्गलादेशकै बढी महत्त्व हुन्छ। किन यति बेलाको लडाइँ पक्षधरताको लडाइँ हो, यति बेलाको लडाइँ आफ्नोपन र पराईपनका बिचको लडाइँ हो, यति बेलाको लडाइँ गैर पश्चिमाकरणको पक्षको लडाइँ हो। त्यसकारण त्यो लडाइँमा जो सहयोगी हुन्छ त्यो नै सबैको निम्ति नजिक हुन्छ, जसको पृष्ठभूमिका हुन्छ त्यो नै नजिक हुन्छ। पेन्डुलमहरू, पीठ बिनाका लोटाहरू स्वार्थको निम्ति आयाराम गयाराम, इन्डियनहरूको उखान छ नि आयाराम गयाराम, आयाराम गयाराम गर्ने मान्छेहरूको कुनै भूमिका छैन र त्यसलाई कसैले पनि विश्वास गर्दैन। किन विश्वको ध्रुवीकरण त्यो होइन। जस्तो आजभन्दा पहिलेको ध्रुवीकरण भइदिए भए त्यसको एउटा औचित्य हुन्थ्यो। मैले भने नि असंलग्न आन्दोलन कहाँ छ, चल्ने भए त चल्थ्यो नि त, विघटन भएको त छैन। त्यत्रो असंलग्न आन्दोलन जसले सारा दुनियाँ नेतृत्व गर्यो, नेतृत्व मात्रै गरेन, सोभियत ब्लक र पश्चिमा ब्लक अथवा नेटो ब्लक र वार्सा ब्लकको बीचमा दुवै ब्लकका विरुद्धमा यत्रो विशाल संसारलाई गोल बन्द गरेर चाहिँ वर्षौंसम्म नेतृत्व गर्यो, त्यो असंलग्न आन्दोलन कहाँ छ? अहिले चल्ने भए चल्थ्यो, हिजोकै परिस्थिति, हिजोकै ध्रुवीकरण भए अहिले पनि चल्थ्यो, तर कहाँ छ? समाप्त भयो। किन भन्छ भने ध्रुवीकरण अहिले बेग्लै हो। अहिले चाहिँ कुनै पनि शक्ति राष्ट्र बिचको लडाइँ, शक्तिको लडाइँ, सन्तुलनको लडाइँ, वर्चस्वको लडाइँ भइदिएको भए असंलग्न आन्दोलन चल्थ्यो अथवा त्यसको आत्मनिर्भर भएर जाने सम्भावना भए त्यो चल्थ्यो। तर अहिलेको ध्रुवीकरण त्यो होइन, अहिलेको द्वन्द्व त्यो होइन। वार कि पार हो, दुईटा युगको लडाइँ, दुईटा विचार प्रणाली, दुईटा चिन्तन प्रणाली, दुईटा व्यवस्था प्रणाली र दुई खालका जीवन पद्धतिको लडाइँ। त्यसकारणले यो लडाइँमा तपाईँ कता, जस्तो मैले बारम्बार यो बहस चलाएको, यो लडाइँमा तपाईँ कता होइन, यो कुनै देशको पक्ष लिएको कुरा होइन। जुन देशले आफ्नोपन र आफ्नो मौलिक अथवा पराधीनताबाट मुक्तिको जसले आवाज उठाइरहेको छ त्यो देश स्वभावतः हामीसँग नजिक छ, किन हामी पनि त्यही कुरा गरिरहेका छौँ। उनले आफ्नो सन्दर्भमा आफ्नो मौलिकता, सार्वभौम सत्ता र स्वाधीनताका कुरा गरिरहेका छन्, हामीले आफ्नो सन्दर्भमा गरिरहेका छौँ। तर लडाइँको चाहिँ तपाईँको सार एउटै हो, त्यो भन्छ भने साम्राज्यवादी शक्ति जसले संसारलाई गुलाम बनायो, जसले संसारलाई गुलाम बनाउन चाहिरहेको छ, गुलामीमा जोत्न खोजिरहेको छ, त्यसका विरुद्धको लडाइँ। त्यो भाव, त्यो सार, त्यो अन्तर्वस्तु मिलेको हुनाले जति पनि अहिलेसम्म उत्पीडित भए उनको एउटा कित्ता छ, जो उत्पीडक रहे उनको एउटा कित्ता छ, बाँकी बीचमा केही बिचौलियाहरू छन्, केही दलालहरू छन् जो चाहिँ यता पनि नदेखिने उता पनि नदेखिने। यिनीहरू पुग्ने कहाँ हो भन्छ भने जहाँ इन्डिया पुग्यो। आज पाकिस्तानसँगको युद्धमा जहाँ इन्डिया पुग्यो, ढिलो चाँडो सबै देश पुग्ने त्यहाँ हो। अप्ठ्यारो परेको बेला यिनको साथमा कोही पनि हुँदैन, कोही पनि रहँदैन। किन भन्छ भने अप्ठ्यारो बेला यस्ता देशले साथ दिँदैनन्, त्यो त जसले पनि त बुझेको हुन्छ, सबैले बुझेको हुन्छ। अप्ठ्यारो बेला यिनीहरूले साथ दिँदैनन्, त्यसकारणले यिनलाई अप्ठ्यारो परेको बेला यिनको पनि कोही पनि हुँदैन। यो स्थिति इन्डियाले आज भोगिरहेको छ।
तर इन्डियाको केही लाग्ने छैन, इन्डियाको केही पनि लाग्ने छैन। यी समाचारमा आइरहेका छन्। यति विक्षिप्त भए कि इन्डियन मिडिया हेर्नु भने 40,000 करोड भनेपछि 4 खर्ब रुपियाँ सेनालाई दिने निर्णय गरेको छ इन्डियाले हतियार किन्न। हतियार किन्न अब कहाँ जानु पर्यो? अब बाँचे हतियारले बाँचिने, हतियार भयो अब त्यहीबाट लड्न सकियो भने अब चाहिँ टेक्न सकिन्छ, होइन भने हामीसँग कोही पनि छैन भन्ने जो बुझाइ भयो अहिले इन्डियनहरूको, त्यसैको नतिजा हो 4 खर्ब रुपियाँ हतियार किन्न सेनालाई। पाकिस्तानले दिएको एउटा सामान्य झट्काले इन्डियनहरूलाई त्यहाँ पुर्याएको छ आज। तर हतियारले मात्रै युद्ध जित्दैन। एउटा कुरा, हतियारले मात्रै युद्ध जित्दैन। दोस्रो कुरो, हतियार इन्डियनसँग मात्र हुँदैन, हतियार उसको दुश्मनसँग पनि हुन्छ। इन्डियनले आज 4 खर्ब खर्च गर्ला, अर्कोले पनि गर्छ र त्यसमा पनि मात्राको हतियारको कुनै अर्थ हुँदैन। आजको दुनियाँमा यत्र हतियार बनेका छन् जस्तो झनै झनै हिजोको परम्परागत युद्ध सकिसक्यो, अब मिसाइल र ड्रोन बाहेक अरू कुनै चिजको कामै देखिँदैन। कुनै पनि चिजको धेरै महत्त्वपूर्ण चाहिँ तपाईँको भूमिका नरहेको चाहिँ तपाईँको स्थिति देखियो आजका दिनमा। अब यो घटना जो हामीले हेरिरहेका छौँ, विशेष गरेर यो उतार चढाव, मैले त भन्थेँ एक न एक दिन जो परिस्थिति जो विश्वभरि निर्माण हुँदै गएको छ, भित्रभित्र जो विकास हुँदै गएको छ, यसले चाहिँ तपाईँको आततायी शक्तिहरू, निर्दयी शक्तिहरूको अन्त्य गरी छाड्नेछ। किन विश्वको जनमत उर्लेको छ, उठेको छ, अब जागेको छ, साँच्चीकै जागेको छ, देश जागेको छ, देशभित्रको मान्छे जागेको छ र यथास्थिति र गुलामीका विरुद्ध गर्ने चाहिँ तपाईँको जो चेतना हो त्यो चेतना जागेको छ। यो विश्वभरिको रुझान हो, अहिले विश्वको रुझान हो। यो रुझानबाट इन्डिया अपवाद हुन सक्ने कुरा थिएन, एउटा कुरा। र दोस्रो अर्को चाहिँ यथार्थ के हो भन्छ भने सबैले बुझ्नुपर्ने परिस्थिति साम्राज्यवादको पक्षमा यति प्रतिकूल, उसको विरुद्धमा यसरी गइसकेको छ कि यसका नमुना त हामीले चाहिँ दर्जनौँ नमुना हेरिसक्यौँ होइन। उनीहरू ठुला भीमकाय एउटा चाहिँ तपाईँको कथाका मिथकको रूपमा चाहिँ स्थापित गरेका शक्तिहरूको आज हालत के भयो? गाजामा इजरायल के भयो? लाल सागरमा अमेरिका के भयो? अफ्रिकामा फ्रान्स, युरोपियन युनियन, अमेरिकनहरू के भए? यही मालदिप्सका अगाडि इन्डियाको हालत के भयो? श्रीलङ्काका अगाडि इन्डियाको हालत के भयो? बङ्गलादेशले आज इन्डियालाई के गराइरहेको छ? यो त सबै हामीले हेरिरहेको छौँ। त्यस कारणले सानो र ठुलो शक्तिको कुरो यहाँ दुईटा चिज छन्। एउटा चाहिँ जो ठुलो शक्ति छ त्यो चरमराइसकेको छ, मक्किँदै गइसकेको छ, त्यसको जग भत्किँदै गएको छ। अर्को तेस्रोसँग लडिरहेको जसलाई उनीहरूले आसमान गौण ठान्थे, मामुली ठान्थे, सजिलै तह लगाउन सकिने शक्ति ठान्थे, उनको अभूतपूर्व विकास भएको छ। प्राविधिक रूपमा, चेतनामा पनि अभूतपूर्व विकास भएको छ। हुती अमेरिका र ब्रिटिसहरूसँग त्यसै लडेको छ, हमास चाहिँ इजरायलसँग यत्रो शक्तिसँग त्यसै लडेको छ। प्राविधिक रूपमा पनि उनको अभूतपूर्व विकास भएको छ। यही कुरा पाकिस्तानको पनि थियो, यही कुरा बङ्गलादेशको पनि हो। आज देखिएको छैन, भोलि देखिने कुरा बङ्गलादेशको पनि हो। त्यसकारणले इन्डियनहरूले 10 वर्ष 20 वर्ष अगाडिका जो पाकिस्तान र बङ्गलादेशको परिकल्पना गर्छन् त्यो ठाउँमा आज ती देशहरू निश्चित रूपमा छैनन्। जस्तो नेपालमै पनि इन्डियनहरूको अत्याचारका विरुद्ध साँच्चै चाहिँ तपाईँको विद्रोह सुरु भयो, त्यो त एउटा सुकेको जङ्गल जस्तो छ नेपाल पनि। यिनको अपराध र अत्याचारले अहिले पनि त्यही जारी राखेका छन्। त्यो भड्कियो भने यहाँ इन्डियनहरू यहाँ चाहिँ सामान्यत टेक्ने ठाउँ पनि पाउने छैन नेपालमा। नेपाल त्यसरी विस्फोट हुनेवाला छ। र यसले बिस्तारै बिस्तारै अब एउटा भावना कहाँ जगाइरहेछ, चेतना पनि जगाइरहेछ। इन्डियन जसरी कमजोर भइरहेछ, जस्तो विशाल नेपालको मनोविज्ञान ह्वात्तै उठेको छ। त्यो नेपालमा मात्रै होइन, मैले हेर्छु फाटफुट यी समाचार आइरहेका छन्। तपाईँको सिक्किम दार्जिलिङदेखि लिएर कुमाउँ गढवालसम्म चाहिँ त्यो मनोबल उठ्छ। अब मनोविज्ञान अब तयार हुन्छ। किनभने भने हिजो त दबेको थियो, यिनीहरू बलिया थिए, यिनका अगाडि सानाले सक्दैन त मनोबल दबेको थियो, सुसुप्त थियो अथवा चाहिँ मूर्छित अवस्थामा थियो। जब यिनीहरू कमजोर हुन्छन् नि, त्यो दमित अथवा चाहिँ जो सुसुप्त मनोविज्ञान हो त्यो चाहिँ जाग्छ, त्यो विद्रोही भएर जाग्छ, विद्रोहको रूपमा जाग्छ। त्यसकारण इन्डियालाई अब एकदमै कठिन दिनहरू आए। जसरी नेपालमा तपाईँ हामी देख्छौँ नि, उनले पालेका प्यादा भाडाका अपराधीहरू यी उनी ठाउँ ठाउँबाट प्रत्युत हुन थालेको, लखेटिन थालेको, अब कहीँ आक्रमण गर्छन् कि भनेर चाहिँ तर्सेर हिँड्नुपर्ने अवस्थामा यिनीहरू पुगेका छन्।
र अस्तित्व अब बचाउनुको निम्ति कसैले के अभियान, कसैले के अभियान, अब जनतामा गएको नाटक गर्नुको अब विकल्प छैन। तर मलाई लाग्छ नेपालभित्रको सबै परिस्थिति, सबै सिम्टम लक्षण जो देखा परिरहेछन् नि, यी हेर्ने हो भने यिनको दिन अब धेरै मैले चाहिँ देख्दिनँ। यिनको दिन अब मैले धेरै त्यही छटपटाहट हो। आज यिनको चाहिँ तपाईँको अभियान भन्ने त्यही छटपटाहट हो, त्यही पीडा हो। जुन पीडामा इन्डिया छ त्यही पीडामा आज यिनीहरू छन्। त यो अपराधीहरूको एउटा चाहिँ तपाईँको के हुन्छ भने अहिलेको विशेषता हो, अहिलेको परिस्थितिको चाहिँ तपाईँको उपज हो। अब इन्डियाले मलाई लाग्छ जस्तो यिनीहरूले जो मान्छे पठाए, 8 जना प्रतिनिधिहरू जो विश्वव्यापी पठाउँदैछन्, यिनले के कन्भिन्स गर्छन् यो ध्रुवीकरणमा? जबकि अहिलेको विशेषता यो त मलाई लाग्छ इन्डियनहरूको त्यो मूर्खता हो। मूर्खता होइन, उपाय नास्ति भन्छ भने उपाय केही नलागेपछि गर्ने के त भन्दाखेरि यही भए पनि गरौँ, यही भए पनि गरौँ भन्ने कन्भिन्स गरौँ, पाकिस्तानको विरुद्धमा हाम्रो पक्षमा कन्भिन्स गरौँ। किन यिनलाई डर के छ भन्छ भने पाकिस्तानसँग युद्ध त भोलि पनि हुन्छ, भइछाड्नेवाला छ युद्ध। इन्डिया नगर्ला पाकिस्तानले गर्छ, बङ्गलादेशले पनि गर्छ। यिनको अत्याचार चाहिँ हिजोको अत्याचार हेरिकन। त्यसकारणले यिनले कन्भिन्स गरेर हुने सम्भावना मैले कहीँ पनि देख्दिनँ। मैले धेरै कारणले देख्दिनँ। म मुख्य के कारण भन्छु, जस्तो एउटा उदाहरण राष्ट्रसङ्घ लिउँ। राष्ट्रसङ्घले अब के गर्छ? राष्ट्रसङ्घले केही पनि गर्दैन। अब राष्ट्रसङ्घ सिद्धिसकेको छ। किन जब शक्ति राष्ट्रहरू त्यो राष्ट्रसङ्घका मुख्य मियो भनिएका शक्ति राष्ट्रहरू नै युद्धका दुई मोर्चामा छन् अथवा युद्धका दुई पाटा हुन्, शक्ति राष्ट्रहरू नै भनेपछि त्यो राष्ट्रसङ्घ चल्ने कसरी? जस्तो अहिले तपाईँको हेर्नुहोस्, अफ्रिकाको हेर्नुहोस्, अफ्रिकामा धमाधम सैन्य विद्रोह भयो। यद्यपि त्यो साम्राज्यवादी सेना निकाल्न भएको सैन्य विद्रोह हो, सैन्य विद्रोह त्यत्रो जनसमर्थन चाहिँ प्राप्त गर्यो र रुससँग बलियो चाहिँ सम्बन्ध कायम गरे। रुसीहरूले यति बेला कहाँ सैन्य विद्रोह कहाँ चुनावबाट आएको त्यो हेर्दैनन्। रुसी मात्र होइन, अमेरिकाले पनि हेर्दैन। जस्तो साउदी, कतार, युएईसँग अहिले गएर अरबौँको चाहिँ तपाईँको सम्झौता गरेर ट्रम्प भर्खरै फर्किया छ। ट्रम्पले यिनी देशहरू तानाशाही देशहरू हुन् त भनेनन्, उनले पनि भन्दैनन्। जस्तो इजरायललाई अमेरिकाले यसरी समर्थन गरिरहेछ, एउटा त्यस्तो अत्याचारी र बर्बर चाहिँ तपाईँको राज्यलाई अमेरिकाले नाङ्गो रूपमा समर्थन गरिरहेको छ। इजरायलले जो जाति संहार गरेको छ भन्ने अमेरिकाले त मान्दैन। जस्तो युरोपमा जो चाहिँ राष्ट्रवादीहरू हुन् उनमाथि प्रतिबन्ध लगाइरहेछन्। फ्रान्समा लिपेनलाई चुनाव उठ्न नपाउने गराए, जर्मनीमा एफडीमाथि प्रतिबन्ध लाग्ने कुरो भइरहेछ। होइन, कसबाट? संसारका अब्बल दर्जाका कथित प्रजातान्त्रिक शक्तिहरूबाट जो सत्तामा छन्, फ्रान्समा जो सत्तामा छन्, जर्मनी आफ्नो विरोधीमाथि प्रतिबन्ध लगाइदिने, चुनाव पनि लड्न नदिने, पार्टी खोल्न पनि नदिने। यो के हो? यो के हो भन्छ भने ध्रुवीकरणले अहिले यो कि त्यो भन्दैन, व्याख्या गर्दैन। अहिले आफ्नो दुश्मनसँग लड्ने समीकरण मात्रै हेर्छ। अहिलेको विश्वको परिस्थिति त्यो, आफ्नो दुश्मनका विरुद्धको समीकरण मात्रै खोज्छ। त्यसकारणले जस्तो युरोपमा यिनी नवोदारवादी भनी कथित प्रजातन्त्रवादी भन्ने फासिस्टहरू, सारमा फासिस्टहरू यति दमनकारी भएर किन निस्के यिनीहरू? अनि त्यो चाहिँ आफ्ना विरोधीहरूलाई विभिन्न आरोप लगाएर प्रतिबन्ध लगाउने, चुनावमा लड्न नदिने, भएका चुनाव रद्द गराउने, त्यो प्रजातान्त्रिक मूल्य हो? त्यो होइन भने त थाहा छ नि त उनलाई, थाहा छ। थाहा हुँदाहुँदै पनि किन गरेका छन् भन्छ भने लडाइँ अर्कै छ, अस्तित्वको लडाइँ छ। यो सरकारमा जाने सन्तुलन मिलाउने लडाइँ मात्रै होइन, अस्तित्वको लडाइँ छ। त्यसकारणले संसारको यो भूराजनीतिक लडाइँ पनि त अस्तित्वको लडाइँ हो। यो लडाइँले प्रजातन्त्र, सैन्य शासन, तानाशाही केही पनि भन्दैन। एउटा पक्षले अर्को पक्षको विरुद्धमा साथ दिन्छ भने त्यो नै हो एलायन्स भनेको, गठबन्धन भनेको अथवा मित्र पङ्क्ति भनेको त्यही हो। त्यसकारणले इन्डियनहरूले पाकिस्तान विरुद्ध कन्भिन्स गरेर दुनियाँको कुनै पनि देश कन्भिन्स हुँदैन। एउटा त संसारका सबै देशहरू एउटा आफ्नो नर्समा अगाडि बढिसकेका छन्, आफ्ना मूल्य मान्यतामा अगाडि बढेका छन् र ध्रुवीकृत त्यो ढङ्गले भइरहेछन्। र दोस्रो कुरो, यति बेलाको यस्तो खतरनाक, जटिल र चाहिँ तरल भूराजनीतिमा इन्डियाको पक्षमा उभिएर जोखिम किन मोल्ने? दोस्रो प्रश्न। माने संसारकै अब यति तरल छ नि, यति तरल छ कि मुखबाट केही चाहिँ गलत चिज चाहिँ चिप्लियो भने त्यसले चाहिँ फसाएर उठ्नै नसक्ने ठाउँमा पुर्याउने सम्भावना छ।
त्यसै यो जोखिम किन मोल्ने? इन्डियाको निम्ति यो जोखिम किन मोल्ने? कसले मोल्ने? किन मोल्ने? त्यो मोलेर इन्डियाबाट हुने के फाइदा, के हात के लाग्छ? त्यो त सबै देशले बुझेको होला। त्यसकारणले इन्डियनहरूको यो अभियानले, यो भ्रमणले कौडीको पनि काम गर्दैन, तर यसले देखायो उनको विक्षिप्तता, उनको पराजित मानसिकताको उत्कर्ष देखाउँछ, कति माथि पुगेको छ त्यो होइन। आज पाकिस्तान विरुद्ध जनमत खोज्दै विश्वभरि भौतारिनुपर्ने अवस्थामा इन्डिया आयो। यो नै हो त्यसको पराजय। उनीहरू सिन्दुर अपरेसनबाट हामीले जित्यौँ जतिसुकै गफ चुटुन्, उनले जितेको भए यो दुर्दशा हुँदैन थियो। विश्व जनमत पाकिस्तानको विरुद्धमा खडा गर्न यो विश्व भ्रमण गर्नु पर्दैन थियो। उनले जितेको भए हार्नु पनि पर्यो, त्यसमाथि नराम्रोसँग अलगावमा पनि आफू परेको चाहिँ महसुस पनि गरे र संसारभरि खिल्ली उड्यो, इन्डियनहरूको खिल्ली उड्यो र त्यसको पीडा र त्यसबाट उत्पन्न जो विक्षिप्तता हो त्यसको एउटा कोसिस हो। मलाई विश्वास छ नेपालको भूराजनीतिमा पनि थोरै समय हो अब, त्यसपछि इन्डिया भूराजनीतिको कोणबाट इन्डिया भूपरिवेशित देशमा परिणत हुन्छ। वरिपरि उसको चाहिँ निकासै हुँदैन, कुनै पनि देश निकास हुँदैन। नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान होइन, निकास इन्डियाले कहीँ पनि पाउँदैन। र मलाई विश्वास छ नेपालमा पनि त्यो समय धेरै लामो अब जाँदैन। जुन होला यहाँ चाहिँ यिनी दलहरू रहेसम्मका कुरा होलान्, तर यिनी अपराधीहरूको मैले त भन्छु अब महिनाको कुरो हो, केही महिनाको कुरो हो, त्योभन्दा अगाडि यिनको जान सक्ने सम्भावना देखिन्न। यिनको अन्त्य निकट्छ, त्यसपछि इन्डिया के गर्छ र त्यसै सायद त्यही होला, आफ्ना भाडाका अपराधीहरूलाई भर्ती गर्नको निम्ति, ढाडस दिनको निम्ति, अलिकति चाहिँ उत्साहित पार्नुको निम्ति पनि यिनीहरू बारम्बार दौडाहा गरिरहेका छन्, नेपालमा दौडाहा गरिरहेका छन्। अब दौड्ने ठाउँ नेपालभन्दा अर्को यिनको रहेन पनि होइन, जस्तो अरू देशहरूमा सबै बाटाहरू बन्द भए, तर यसले इन्डियनहरूको पतनलाई अब रोक्ने सम्भावना मैले देख्दिनँ। वैश्विक पतन पनि विश्वमा इन्डियालाई मलाई विश्वास छ कुनै पनि देशले काँध हाल्ने छैन, कुनै पनि देशले। जस्तो पश्चिमाहरूले त युज एन्ड थ्रो होइन, प्रयोग गरेर फ्याँकिदिने हो होइन, अथवा फुटाउ र शासन गर, जस्तो अरूसँग लडाउने र शासन गर्ने समान हो। र जो पश्चिम विरोधी चाहिँ तपाईँको दुनियाँ छ, त्यो दुनियाँले इन्डियामाथि कहिले पनि विश्वास गर्ने छैन, कहिल्यै पनि गर्ने छैन, किन उनलाई सबै थाहा छ। अहिलेका विश्वका विभिन्न घटनाक्रममा पनि यो यस्तो चाहिँ आपराधिक मानसिकताका छन् इन्डियनहरू, त्यसमा पनि यो आरएसएसको सत्ता यति आपराधिक छ, इजरायललाई हतियार पठाए, फेरि निर्दोष त्यसरी महिला बच्चा अपराधीहरूले मारिरहेका छन् यहुदीहरूले, त्यसलाई सहयोग गर्न यिनले हतियार पठाएनन् कि, खुलेर यिनले समर्थन गरेनन् कि, जसको देश लुटिएको छ तिनलाई यिनले आतङ्कवादी भन्ने सुरुमा वक्तव्य दिए। यस्ता अपराधी हुन् इन्डियनहरू र त्यसैको नतिजा भोग्दैछन्। र बिस्तारै बिस्तारै हामी नेपालीहरू पनि विशाल नेपालको एउटा अध्यायतिर हामी अगाडि बढ्दैछौँ। यो परिस्थितिले त्यो दिशातिरको वातावरण अनुकूल बनाउँदैछ। उनले अखण्ड भारत जो भन्थे त्यो चाहिँ उनको निम्ति गल्पासो मात्र होइन, उनको निम्ति सर्वनाशको नारा अब बन्दैछ। अखण्ड भारत भनेर जो एउटा वक्र दृष्टि, कुदृष्टि छरछिमेकहरूप्रति यिनले अपनाए, त्यसको नतिजा यिनीहरूले भोग्ने समय आउँदैछ। मलाई लाग्छ केही वर्षभित्रै इन्डिया अहिले जो अङ्ग्रेजहरूले बनाइदिएको जो स्वरूप हो, यो स्वरूप रहने छैन। यो एउटा कृत्रिम स्वरूप हो, आफैमा कृत्रिम स्वरूप हो। अब यो कृत्रिम स्वरूप ढल्ने बेला पनि आयो, समाप्त हुने बेला पनि आयो। र अर्को एउटा तपाईँको मलाई के लाग्छ, यो पश्चिमाहरूको मिसन सायद अरूले गर्नु पर्दैन, पश्चिमाहरूको मिसन इन्डियालाई विघटनै गर्ने मिसनतिर पश्चिमाहरू लागेको मैले कहाँ बुझ्छु भन्छ भने यिनको गुलाम मनोवृत्तिले, गुलाम मानसिकताले यिनले कुरो बुझ्ने स्थिति रहेन। र जुन देशहरू यसको निम्ति भरोसायोग्य थिए ती देशहरूसँग यसको शत्रुता भयो होइन, किन त्यो नव औपनिवेशिक मानसिकता पश्चिमी स्कुलिङले उनलाई त्यहाँ पुर्यायो। न पाकिस्तान यिनलाई के गर्नु, न चिनले यिनलाई के गर्नु, न रुसले नै बचाएको पहिले होइन, 1971 पछि के अरे चाहिँ रुसले नै जोगाइदिएको हो। तर यिनको दुर्बुद्धि, नव औपनिवेशिक मानिसका गुलामहरूको दुर्बुद्धि के हुन्छ भने अब यिनले जसले चाहिँ कुनै पनि देश बाँकी राख्दैन आफ्नो स्वार्थको निम्ति, ती शक्तिसँग नजिक यिनीहरू।
पश्चिमा शक्तिहरूसँग। र एउटा मिसन मैले उनको के देख्छु भन्छ भने, जस्तो एउटा चाहिँ भिडियो, अब सत्य तथ्य म दाबी गर्न सक्दिनँ, मैले राजीव दीक्षित जो इन्डियामा मारिएपछि यिनै आरएसएसहरूले मारे, उनलाई आरोप दिएछ आरएसएसमाथि, राजीव दीक्षितले भनेको कुरा अब पटक पटक याद आउँछ। यो पश्चिमाहरूको यो भूमिका, इन्डियालाई छिन्नभिन्न पार्ने भूमिका, यो देख्दा देख्दै पनि पश्चिमाहरूको जो चाकरी गुलामी त्यहाँबाट मुक्त हुन सक्ने इन्डियनको नियति। उनले के भनेका थिए, एउटा भिडियो पनि छ, उनले मात्रै भनेका नि, एउटा भिडियो पनि छ। त्यति बेलाका ब्रिटिस महारानी एलिजाबेथ र उनको नातिसँगको एउटा संवादको एउटा भिडियो छ, यहाँहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमा सोधिएको छ, त्यो भिडियोमा पनि सोधिएको छ, ब्रिटिसहरूले 99 वर्षको निम्ति इन्डियनहरूलाई सरकार बनाएर चाहिँ चलाउन इन्डिया लिजमा दिएको भन्ने सुनिन्छ, यो कुरो कति सत्य हो भन्ने चाहिँ त्यहाँ उनको नातिले सोध्छ। उनी हाँस्छिन्, भने राजनीतिमा यस्ता घटनाहरू भइरहन्छन् भनेर। त्यो हो पनि भनेको छैन, होइन, राजनीतिमा यस्ता घटनाहरू भइरहेछन्, राजनीति अहिले तिमीहरू बुझ्दैनौ, बुझ्दै गएपछि सबै थाहा हुन्छ, उनको भनाइले त्यो हो भन्ने देखिन्छ। अनि राजीव दीक्षितले त एउटा भिडियो बनाएका छन् र उनले भनेका छन् बेलायतमा गएर अध्ययन गरेर, लाइब्रेरीमा गएर उनले आफै अध्ययन गरेर आएको 99 वर्षको निम्ति अङ्ग्रेजहरूले लिजमा दिएका छन्, कागज त्यो छ, सही गराएर उनले कागज आफूले राखेका छन्। 99 वर्षको निम्ति लिजमा दिएका छन् भनेपछि 1945मा चाहिँ के अरे 2045मा 99 वर्ष पुग्छ। जस्तो 47मा इन्डिया कथित रूपमा स्वतन्त्र भयो भनेपछि 46मा 100 वर्ष पुग्छ, 46मा 99 वर्ष पुग्छ भनेपछि 46 हुन त कति बाँकी छ त अब 20-21 वर्ष। माने 20-21 वर्षपछि जस्तो अहिले त अब लिजको म्याद सकियो फिर्ता देऊ भन्ने जमाना त छैन, अनि त्यो लिजमा लिएको फिर्ता गर्नु त के गर्ने भन्दा छिन्न भिन्न पारिदिने। माने पश्चिमाहरूको त्यो चाहिँ हिजोको कागज अनुसारको एउटा रणनीतिक खेल पनि हुनसक्छ, जो इन्डियाको जुन हालत बन्दै गएको छ नि त्यो खेल पनि हुनसक्छ। त्यसलाई अब 20-25 वर्षभित्र पहिलेकै त्यो सम्झौतालाई कायम गर्नको निम्ति उनीहरूले इन्डियालाई विघटन गरिदिन सक्छन् र इन्डिया त्यो जोखिममा पर्दै गएको छ। त्यस कारणले अब यो सबै रणनीतिको शिकार भएको देश अब कसरी दुनियाँलाई कन्भिन्स गर्छ, न चरित्र, न दृष्टिकोण, न आचरण, न विश्वसनीयता, सम्भावना केही पनि छैन। अब इन्डियामा छटपटाहट सुरु भयो, छटपटी सुरु भयो। यो छटपटीले उनीहरूलाई कहाँ पुर्याउँछ अहिले यकिन त भन्न सकिँदैन, तर मलाई विश्वास छ इन्डियनहरू अब एउटा देखिने गरी एउटा डरलाग्दो सङ्कटमा फसे, पाकिस्तानसँगको झडपपछि अब एउटा सङ्कटमा फसे। यो सङ्कटको दलदलबाट निस्कन अब मैले सम्भव देख्दैन। इन्डियाको अब विघटन भएर जान्छ भन्ने चाहिँ